बजेट नेपाल सरकारले चाहिँ प्रस्तुत गरेको चाहिँ 82-83 बजेट वक्तव्यमा सुनचाँदी व्यवसायमाथि एउटा अव्यवहारिक र चाहिँ एउटा सुनचाँदी व्यवसायीलाई चाहिँ मर्का पर्ने किसिमको जुन बजेट वक्तव्य आयो, यसको हामी घोर आपत्ति व्यक्त गरिरहेका छौँ। हामी सबै सुनचाँदी व्यवसायीहरूले 2% विलासिता कर, 13% जुन एउटा हिरा जवाहरातमा जुन एउटा भ्याट लगायो त्यो अत्यन्तै अव्यवहारिक छ। एउटा व्यवसायीहरूलाई एउटा चाहिँ व्यवसायको पक्षमा छैन, व्यवसायीलाई काम गरेर आफ्नो रोजगारी जुन सिर्जना गरेर चाहिँ नेपालमै स्वरोजगार बन्नुभन्दा पनि यसले चाहिँ विदेश पलायन होस् र चाहिँ यो नेपाली जुन व्यवसायीहरू विदेशमा गएर चाहिँ आफ्नो पसिना बगाउन चाहिँ बाध्य पार्ने किसिमको चाहिँ एउटा बजेट जुन आएको छ, यसमा धादिङको सुनचाँदी कला व्यवसाय सङ्घ अर्थात् यो महासङ्घ, हाम्रो जुन सुनचाँदी रत्न आभूषण महासङ्घ र सुनचाँदी व्यवसाय महासङ्घ दुईटा महासङ्घहरू छन्। यी सबैजना यो दुईटै महासङ्घले नेपालभरिका सम्पूर्ण सुनचाँदी व्यवसायीहरू मार्फत आफ्नो आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको छ। यसले चाहिँ हामीलाई जुन यो किसिमको एउटा यो बजेट वक्तव्य मार्फत आएको एउटा चाहिँ कुरोले हामी व्यवसायीहरूलाई चाहिँ कस्तो किसिमको मार पर्छ भन्ने कुरो पूर्ववक्ता साथीले पनि भनिसक्नुभयो। हामीलाई साँच्चै एउटा त्रासदीपूर्ण रूपले चाहिँ हामीले व्यवसाय गर्न पर्ने हो कि भन्ने स्थितिमा छौँ। यसले चाहिँ जुन नेपाली बजारलाई, सुन बजारलाई पनि अरू बजारहरू जसरी छिमेकी देशले चाहिँ अरू बजारहरू कब्जा गरेका छन्, जस्तो तरकारीको बजार, अरू किसिमको चाहिँ सामग्रीहरूको बजार कब्जा गरेका छ, त्यसै गरी सुन चाँदी व्यवसायीलाई पनि व्यवसाय पनि त्यो कब्जाको स्थिति देखा परेको छ। किनभनेदेखि इन्डियामा सुनको जुन किसिमको एउटा रेट दर छ र नेपालको दर छ, त्यो जुन यो भन्सारको र विभिन्न किसिमको ट्याक्सको कारणले गर्दाखेरि भाउ चाहिँ त्यहाँभन्दा यहाँ घटी हुन्छ। र अहिले हामीलाई सुन्नुमा आएको के छ भने यो नेपालको बोर्डर साइडतिर ठुला ठुला जुन एउटा घरानाका उद्योगीहरूले चाहिँ त्यहाँ इन्डियन उद्योगीहरूले चाहिँ जुन एउटा सोरुम, ठुला ठुला सुनका सोरुमहरू चाहिँ खोलिराखेका छन्। किनभनेदेखि इन्डियामा सस्तो सुन चाहिँ त्यहाँ ल्याएर बेच्ने र नेपाली व्यवसायीहरूलाई चाहिँ यो व्यवसायबाट हात धुन पर्ने स्थिति जुन किसिमको चाहिँ एउटा सिर्जना गरेका छ, उनीहरूले यसमा पनि कब्जा गर्न खोज्दैछन् भन्ने हामीले बुझेका छौँ। हामीले जुन यो अहिले आन्दोलन गरिराखेका छौँ, यो मात्र व्यवसायीहरूको मात्र आन्दोलन छैन, यो राज्यको लागि पनि आन्दोलन, राज्यको पक्षमा पनि छ यो आन्दोलन, व्यवसायीको पक्षमा पनि छ र उपभोक्ताहरूको पक्षमा पनि छ। किनभनेदेखि उपभोक्ताले सुन किन्नै नसक्ने, ट्याक्समाथि ट्याक्स थपेर चाहिँ एउटा सुन किन्न नसक्ने अवस्थामा छ भनेदेखि व्यवसायीहरू त यसै भइहाले र राज्यलाई पनि जुन किसिमको चाहिँ एउटा अरबौँ रुपियाँ चाहिँ जुन सुनचाँदी व्यवसायीहरूले चाहिँ ट्याक्स बुझाउँदै आइरहेका छन्, अब यो ट्याक्स बुझाउन नसक्ने स्थितिमा चाहिँ हामी पुगिराखेका छौँ। किनभनेदेखि व्यवसाय नै धराशायी भइसके पछाडि हामीले कसरी ट्याक्स बुझाउन सक्छौँ? त्यस कारणले गर्दाखेरि यो हाम्रो जुन विरोध छ, यो सबै राज्यको पक्षमा, उपभोक्ताको पक्षमा र व्यवसायीहरूको पक्षमा पनि छ। अब यही कुरालाई अहिले समसामयिक जुन किसिमको एउटा कुरो छ सुनचाँदी व्यवसायीहरूमाथि, उपभोक्तामाथि, स्वयं राज्यमाथि नै जुन राज्यको चाहिँ एउटा बजेट वक्तव्यले चाहिँ जुन एउटा घात गर्ने काम यसले पुर्याएको छ, यो कारणले चाहिँ हाम्रो यो महासङ्घले चाहिँ सिलसिलावार हिसाबले चाहिँ चरणबद्ध रूपले चाहिँ आन्दोलनहरू घोषणा गरिराखेका छन्। हामीले अब अहिले जुन आज यो जुन धरना कार्यक्रम जुन यो राखेका छौँ, विरोध प्रदर्शन हामीले गरिराखेका छौँ भनेदेखि हाम्रो भोलि 23 गते जिल्लाभरि कर कार्यालयहरूमा साङ्केतिक एउटा विरोध प्रदर्शन हामी गर्छौँ कर कार्यालयहरूमा। त्यस्तै गरी 24 गते उपभोक्ता सचेतना अभियान सञ्चालन गर्छौँ। किनभनेदेखि यो उपभोक्तासँग पनि जोडिएको कुरो भएले गर्दाखेरि हामीले उपभोक्ताहरूलाई पनि यो विषयमा चाहिँ जानकारी दिनुपर्छ, सचेत गराउनुपर्छ र उहाँहरूलाई पनि आन्दोलित गराउनुपर्छ भन्ने उद्देश्यसहित हामी चाहिँ यो एउटा उपभोक्ताहरूसित चाहिँ हामी सचेतना कार्यक्रम पनि गर्ने हामीले गर्छौँ। त्यस्तै गरी 25 गते मोटरसाइकल र्याली हामी गर्छौँ। 26 गते काठमाडौँमा खबरदारी सभा छ, जुन चाहिँ यो नेपालभरिका सबै व्यवसायीहरूलाई चाहिँ अब उपस्थित गराएर एउटा ठुलो खबरदारी सभा गर्ने भन्ने पनि छ। त्यसमा पनि हामी सहभागी हुन्छौँ धादिङको तर्फबाट। त्यसै गरी 27 गते शुक्रबार काठमाडौँमा राष्ट्रिय रूपमा खबरदारी भनिएको छ, यो फेरि लगातार 2 दिन हुन्छ भन्ने अब यो किसिमको चाहिँ कार्यक्रमहरू अब अहिले चाहिँ जुन महासङ्घहरूले चाहिँ राखेका छन्। र पनि हाम्रो अब अहिले चाहिँ भोलि हामीले सुन्नमा आएअनुसार भोलि सोमबार चाहिँ प्रधानमन्त्री जुन विदेश भ्रमण हुनुहुन्थ्यो उहाँ आइसक्नु भए पछाडि महासङ्घका प्रतिनिधिहरू बसेर चाहिँ उहाँसँग छलफल गर्ने भन्ने कुरो छ।
र त्यसबाट चाहिँ व्यवसायीहरूको पक्षमा एउटा सकारात्मक कुराहरू आयो भनेदेखि पक्कै पनि यो आन्दोलनका कार्यक्रमहरू फिर्ता हुन्छ र हामी सहज हिसाबले चाहिँ आफ्नो व्यवसाय गर्नको लागि चाहिँ हामी फर्किनेछौँ। तर हाम्रो मागहरू यदि सुनाइ भएन र हामीलाई चाहिँ विदेश पलायन गर्नको निमित्त बाध्य पारियो भनेदेखि हाम्रो यो कार्यक्रमहरू अझ कडा र चाहिँ अझ विशेष हुँदै जानेछ।
82-83को चाहिँ आर्थिक एउटा अर्थ मन्त्रालयबाट चाहिँ यो ऊ आइसकेको हुनाले होइन, हामी व्यवसायीहरूलाई एकदम र उपभोक्तालाई पनि मार पर्ने यो चाहिँ कसरी ऊ भयो भनेदेखि हामीलाई एकदमै समस्यामा पर्ने। अरे अहिलेको राज्यले यस्तो यो आर्थिक अवस्था चाहिँ यस्तो अवस्था आयो, त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण व्यवसायीहरू, देशभरिका व्यवसायीहरू छौँ। म नेपाल सुनचाँदी कला व्यवसायी सङ्घको केन्द्रीय द्वितीय उपाध्यक्ष भएको हुनाले र हामी अहिले धरनामा छौँ। अरे हाम्रो कार्यक्रमहरू, आन्दोलनहरू लम्बद्ध रूपमा अगाडि बढिराखेको अवस्था छ। अरे र नेपाल सुनचाँदी कला व्यवसायी सङ्घ शाखा जिल्ला शाखाका सम्पूर्ण व्यवसायीहरू हामी यहाँ छौँ। महासङ्घ, दुईवटा महासङ्घबाट चाहिँ एउटा कार्यदल बनेको छ। त्यो कार्यदलको स्वरूप हामीलाई निर्देशन भए अनुसार हामी जिल्लाभरिका व्यवसायीहरू यहाँ उपस्थिति भएर यो धरना कार्यक्रम गरिरहेका छौँ। 2% राज्यले एउटा शुल्क लगायो, कर लगायो र विलासिता कर लगायो र 13% चाहिँ बहुमूल्य रत्न तथा पत्थरमा चाहिँ 13% भ्याट लगाएको भएको हुनाले चाहिँ यसले चाहिँ उपभोक्तालाई, व्यवसायलाई ठुलो समस्या पर्दै आएको हुनाले हामीले चाहिँ यो आन्दोलन जारी भइराखेको भएको हो। र हामी यसले एउटा विलासिता वस्तु भनिरहँदाखेरि आखिर यो विलासिता वस्तु पनि होइन र सुनलाई विलासिता वस्तु भन्न पनि मिल्दैन। अरे यो जन्मदादेखि मृत्युसम्म चाहिने हाम्रो धर्म, संस्कृति, कला र पर्यटनलाई पनि एउटा टेवा पुर्याउने, राज्यलाई, अर्थतन्त्रलाई टेवा पुर्याउने सम्पूर्ण व्यवसायीहरू, देशभरिका व्यवसायीहरूले चाहिँ एउटा कर ट्याक्स तिरेर बसेकोमा चाहिँ अहिले चाहिँ हामीलाई अहिले विलासिता वस्तु भन्ने र पत्थरमा भ्याट लगाउने, हिरामा भ्याट लगाउने त्यो भएको हुनाले 2% विलासिता शुल्क भनेको छ। तर त्यो 2% विलासिता शुल्क मात्रै नभइकन त्यसलाई चाहिँ 2 2 2 गरेर 6% बन्ने अरे र त्यसरी नै अब भ्याटमा 13% बन्ने अनि राजस्व सुनमा राजस्व चाहिँ हामीले भन्सार शुल्क 10% गर्दाखेरि 30-31% चाहिँ हामीले व्यवसायी मात्रै नभएर उपभोक्ताले भोग्न पर्ने भएको हुनाले यो कुनै हालतले पनि अहिले चाहिँ यो सुनको भाउ यसरी आकाशिएको बेलामा चाहिँ अहिले 30-31% चाहिँ हिसाब गर्दाखेरि, आकलन गर्दाखेरि त्यति हुन आउने भएको हुनाले यो चाहिँ झन् झन् बढी भएर चाहिँ हाम्रा व्यवसायहरू नरहने र त्यो व्यवसाय नभइसकिसकेपछि उपभोक्ताहरूले सुन किन्न नसक्ने र व्यवसाय पनि पलायन हुने अवस्था भएको छ। र आज बीसौँ हजार व्यवसायी छन्, त्यसमा लाखौँ 2 लाखभन्दा बढी कालीगढ छन् र त्यसमा जीवन आश्रित लाखौँ लाख चाहिँ जीवन आश्रित चाहिँ निर्वाह गर्न पर्ने भएको हुनाले चाहिँ हामी चाहिँ यो व्यवसाय छोडेर चाहिँ विदेश पलायन हुनपर्ने स्थिति देखिएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले यो सडकमा यसरी धरना विभिन्न चरणबद्ध रूपमा चाहिँ बस्न बाध्य भएको छौँ। र निरन्तर फेरि अब हामीले अहिले अब आज मात्रै यो नभएर भोलि भोलि पर्सि पर्सि हुँदै जाँदा गरेर चाहिँ एउटा कार्यक्रमको सेड्युल महासङ्घले तयार गरेको छ। त्यस कारणले गर्दाखेरि हामी अझै पनि राज्यलाई के भन्न चाहन्छौँ भने हाम्रो माग, हामीले भनेका कुराहरू राज्यले सम्बोधन गर्नुहुन्छ भन्ने हामीले आशा बोकेको छौँ। अरे हाम्रा महासङ्घका अध्यक्षज्यूहरू वार्ता बनाउनको लागि कहीँ कहीँ यसो बोलाउनु भएको छ भन्ने हामीले सुनेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो सम्बोधन हुन्छ भन्ने आश गरेको छु र सम्पूर्ण व्यवसायीहरू यहाँ धरनामा उपस्थित हुनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।